हामी विधिमा प्रवेश गर्छौँ है। बिस्तारै आफूले याद गरौँ त, बस्ने होइन ल, उठेर गर्छौँ ल। हामी एकछिन उठौँ, एकछिन उठौँ। अब हामी नमस्कार प्राणायाम गर्छौँ। आजको नमस्कार प्राणायाम हामी आफ्नै आफ्नै तरिकाले एकदम खुसी हुँदै पुरै सङ्गीतमय तरिकाले आज हामी नमस्कार प्राणायाम गर्छौँ है। शब्दसहितको चाहिँ एउटा सङ्गीतमा हामी पुरै, अब हामी कोही यहाँ नयाँ छैनौँ, सबैलाई थाहा छँदैछ। भर्सक यो चाहिँ नि अब नछुटोस् अनि जिउ यताउता दायाँ बायाँ यसरी अगाडि पछाडि नहल्लियोस्, जिउ सिधा होस् है। खालि यो मात्रै पुरै यहाँ गर्दाखेरि पुरै त्यसको धक्का, आजको चाहिँ श्वासको धक्का हाम्रो यहाँ घाँटीमा परोस् है त। अब म सङ्गीत लगाइहाल्छु।
सूर्य।
ल रमाइलोसँग, ढिलो पनि होइन छिटो पनि होइन, सङ्गीतको तालमा
खुसी भएर खुसीमा खोज, जिउँदो भएर जीवनमा खोज।
श्वास पुरै छोड्ने,
खुसी भएर खुसीमा खोज, जिउँदो भएर जीवनमा खोज। सबैको हृदयमा उही भेटिन्छ, अति नै सस्तो छ सस्तोमा खोज, अति नै सस्तो छ सस्तोमा खोज। खुसी भएर खुसीमा खोज, जिउँदो भएर जीवनमा खोज।
पुरा सङ्गीतको शब्दको भाव सँगसँगै एकदम खुसी भएर है, खुसी भएर
सूक्ष्मातीत सूक्ष्म छ आकाशले छेक्ने,
पुरै श्वास चाहिँ अलिकति पनि नबचोस् है, पुरै छोड्ने ल।
सूक्ष्मातीत सूक्ष्म छ आकाशले छेक्ने, होइन चलमा चुचुले देख्ने, उही छ व्याप्त कण कण अकणमा, चैतन्य तेस्रो आँखाले देख्ने, चैतन्य तेस्रो आँखाले देख्ने।
अलि मजाले, अझै मजाले, अझै अझै बल गरेर ल त, मजाले सङ्गीतको तालमा पुरै आनन्द आउँछ।
खुसी भएर खुसीमा खोज, जिउँदो भएर जीवनमा खोज।
मजाले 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 पुरै ढिलो तर एकदम ढिलो, तर श्वास चाहिँ पुरै छोड्ने है त, पुरै छोड्ने।
न दिन रात न साँझ पर्छ, न दिन रात न साँझ पर्छ, हरेक कर्ममा कुकर्म गर्छ, जसबाट बन्छ अनन्त सूर्य, त्यो पूर्णभित्र सम्पूर्ण पर्छ, त्यो पूर्णभित्र सम्पूर्ण पर्छ। खुसी भएर खुसीमा खोज, जिउँदो भएर जीवनमा खोज।
छोड्ने घाँटी मजाले अनि श्वास मजाले।
खुसी भएर खुसीमा खोज, जिउँदो भएर जीवनमा खोज। सबैको हृदयमा उही भेटिन्छ, अति नै सस्तो छ सस्तोमा खोज, अति नै सस्तो छ सस्तोमा खोज, अति नै सस्तो छ।
शान्त। कति सजिलोसँग हामीले नमस्कार प्रणाम गर्यौँ, याद गरौँ त। पुरा हाम्रो विजातीय तत्त्वहरू हामीले चाहिँ श्वास सँगसँगै हामीले बाहिर निकाल्ने मात्रै होइन, हामीले पुरै फोक्सोलाई यति चाहिँ स्वस्थ बनायौँ है, पुरै त्यसले हाम्रो चाहिँ नासिकाको यो सबै यो द्वारहरू पुरा खुलेको छ। किनभने यसमा हामी प्राणायाम पनि गर्नुपर्ने हुँदाखेरि प्राणायाम गर्नुको निम्ति हाम्रो नाकको पुवाल नासिका चाहिँ एकदम चाहिँ खुल्ला हुनुपर्ने हुँदाखेरि त्यो एकदम पुरै स्वस्थ भएको महसुस गरौँ। र एकचोटि फेरि लामो र गहिरो श्वास लिउँ त, एकचोटि लामो र गहिरो।